पोजिसन गर्नु न त। हेलो नमस्ते फ्रम स्वयम्भू। हामीले चाहिँ धेरै समयपछि आज स्वयम्भू परिक्रमा चाहिँ गरेको छौँ र यहाँको राम्रो राम्रो सिनहरू चाहिँ तपाईँहरूको समक्ष म राखिदिनेछु। तपाईँहरू सुरुदेखि अन्तिमसम्म स्वयम्भू परिसरको सेरोफेरो हेरेर साथ दिनुहोला। बाँकी भिडियो चाहिँ अब कन्टिन्यू है त। Another one destination.
भरै भन्ने त्यो जोडी ढुक्कु ड्युल मुदक्ता छेउमा दिम तर बिचरा। मङ्की मङ्की एकछिन खोसिदिन्छ है, हेर्नुहोस्। लामदिन त अलिक आदो हिँड्नु हिँड्नु। मङ्की बिस्तारै मङ्की फोनमा खोसायो भने मङ्की कति सानो बिचरा। उसको आमाले दियो त लानुहुन्थ्यो है। हाई दिवस।
सिजनलाई हुनु एक्लै डुल्ने होइन, हराउँछ।
यहाँ यो एउटा भिडभाडले चाहिँ धार्मिक आस्थालाई फलो गर्दै ट्राई गर्दै हुनुहुन्छ कि त्यो पानीभित्र पोखरीभित्रको त्यो मूर्ति माथि अथवा तल त्यो भाँडामा चाहिँ बाहिरबाट सिक्का पैसा फाल्दा अड्किनुपर्छ, जो चाहिँ लक्की हुन्छ भन्ने एउटा धार्मिक विश्वास रहेको छ। त्यही भएर सबैले प्रयास गरिँदैछ। आज चाहिँ हाम्रो अत्यन्तै पारिवारिक घुमघाम रहेको छ र अब चाहिँ हामी बिस्तारै माथि मुख्य स्वयम्भूको मुख्य डाँडामा माथि मन्दिर भएको ठाउँमा चाहिँ हामी जाँदैछौँ, जहाँबाट चाहिँ देखिने दृश्यहरू म तपाईँलाई देखाउनेछु र त्यहाँबाट एकदमै मनमोहक दृश्य चाहिँ देखिने गर्छ। सबैलाई सायद थाहा छँदैछ, यदि कोही जानुभएको छैन भने चाहिँ एकदमै आनन्दको ठाउँ छ। तपाईँहरू पनि काठमाडौँ घुम्नलाई आउनुभएको छ भने स्वयम्भू चाहिँ नछुटाउनु होला, एकदमै रमाइलो स्थल हो काठमाडौँको। र हामी चाहिँ अब निकै समयपछि लगभग भूकम्पपछि चाहिँ आज पहिलोचोटि स्वयम्भू घुम्नलाई आएको छु। एकदमै आउने रहर पहिलादेखि नै थियो, अब बिचमा लकडाउन भयो, त्यही भएर यतिकै घरमा बसियो। अब कति बेर घरमा पनि बस्ने, त्यही भएर आफ्नो सेफ्टी आफै अपनाउँदै घुम्न आएका छौँ। Hello, welcome to Swayambhu.
Thank you.
यता हेर्दै जानु।
म मन्दिर जान्छु तर म कम्प्लिटली आस्तिक होइन र म कम्प्लिटली नास्तिक पनि होइन, दुवैतर्फलाई उत्तिकै सम्मान गर्छु। आफ्नो आफ्नो इच्छा हो। त्यही भएर म मन्दिर गएँ भने हरेक ठाउँमा एकदमै मन्दिरभित्र भोकै भोको पेट बसेर पूजा गर्ने चाहिँ त्यति कमै गर्छु। यदि मौका मिल्यो भने मात्रै हो, नत्र भए कम्पलसरी त्यो हुनुपर्छ भन्ने मेरो मानसिकता छैन। तर बत्ती चाहिँ मलाई बाल्न रहर लाग्छ, त्यही भएर यहाँ पनि बत्ती बाल्दैछु। स्वयम्भूको टपबाट देखिने एउटा रमणीय दृश्य यहाँबाट काठमाडौँ भ्याली मजाले देखिन्छ, हेर्दै एकदमै रमाइलो लाग्ने।
कति पाएँ? वाउ, मास्क हटाऊ। खै मम्मीलाई देऊ।
गर्मी भयो मलाई।
ल ल ल भयो।
फोटो खिच्ने त्यसकै जस्तो पोजिसन गर्नु न त। के हो यसको नाम?
क्याटस छुन मिल्छ?
ओइ सिजु यता ओइ
उयोमा
ओइ ओइ ऊ रिसाउँछ त नि यो त। अहिले के गर्यो त?
बिचरालाई पानी चाहिएको थियो क्या।
दिवससँग त्यहाँ बस त एकचोटि।
ल फोटो खिच्नुपर्छ यहाँ।
दिवस हो
लड्छ।
म चाहिँ उफ्रिरहेँ।
अब चाहिँ हामी आजको यस रमणीय स्थलमा घुम्न, पूजा गर्न सबै सकेर चाहिँ घरतिर लाग्दैछौँ। तपाईँहरूलाई कस्तो लाग्यो आजको यस भिडियो? हामी घुम्ने मान्छेलाई चाहिँ एकदमै रमाइलो लागिरहेको छ र अब चाहिँ हामी घरतिर जाँदैछौँ। तपाईँहरूलाई आजको भिडियो कस्तो लाग्यो हेरिसकेपछि अन्तमा प्रतिक्रिया दिन नबिर्सिनु होला र कोही नयाँ व्यक्तिले हेर्दै हुनुहुन्छ भने चाहिँ अवश्य पनि मेरो यस च्यानललाई लाइक, कमेन्ट तथा सब्सक्राइब गर्न नबिर्सिनु होला।
बाई बाई।
यस्तै रमाइलो रमाइलो भिडियोको साथ फेरि आउने नै छु। आजको भिडियोबाट चाहिँ बाई बाई भन्दै बिदा हुन चाहन्छु। यहाँहरू सम्पूर्णको दिन शुभ रहोस्। बाई बाई, फेरि भेटौँला।